नमस्कार, आज म आयुष्मा भण्डारी यहाँहरूको सामु एउटा छोटो कविता लिएर उपस्थित छु र मेरो कविताको शीर्षक रहेको छ बाबा। सङ्घर्षको अर्थ के हो भनी मामुलाई प्रश्न गरे। सङ्घर्षको अर्थ के हो भनी मामुलाई प्रश्न गरे। दुःख कसरी लुकाउँछन् भनी हजुरआमालाई प्रश्न गरे। दुःख कसरी लुकाउँछन् भनी हजुरआमालाई प्रश्न गरे। यो संसारमा सबैभन्दा बढी परिश्रम कसले गर्छ र कसका लागि गर्छ भनी हजुरबुवालाई प्रश्न गरे। तब यी सारा व्यक्तिको मुखबाट जवाफ स्वरूप मैले एउटै उत्तर पाएँ र त्यो जवाफ हजुर हुनुहुन्थ्यो बाबा, र त्यो जवाफ हजुर हुनुहुन्थ्यो बाबा। सबैको मुखबाट एउटै जवाफ पाउँदा फेरि आफ्नै मनसँग प्रश्न गरे के यी सबै व्यक्ति सही हुन्? तब जसरी कुनै एउटी आमाले आफ्नो सन्तान युनिभर्सिटी टपेर आउँदा गर्वसाथ भन्दै हिँड्छे, त्यसरी नै मेरो मनले पनि मलाई गर्वसाथ हो भनी जवाफ दियो र पल्टाइदियो विगतका पानाहरू जुनभित्र कोरिएका थिए मेरो बाका म प्रतिका मायाहरू, जुन एउटी पोथीले आफूले भर्खरै पारेको अन्डालाई जोगाउँदा पखेटाले ढाके जसरी नै ढाकिएको थियो, जुन थियो तर देखिँदैन थियो। जस पानाभित्र निहाल्दा मैले पाएँ अनेकौँ नौला कुराहरू, जसले उजागर पारिदिन्थे मेरा बाका म प्रतिका मायाहरू, जसभित्र कोरिएका थिए ती कुराहरू। सबैलाई सङ्घर्ष गर्न सिकाउने मेरा बा खै किन मलाई भने कहिल्यै एउटा ढलेको सिङ्को समेत उठाउन लाएनन्। सबैलाई सङ्घर्ष गर्न सिकाउने मेरा बा खै किन मलाई भने कहिल्यै एउटा ढलेको सिङ्को समेत उठाउन लाएनन्। सबैका ससाना गल्तीहरूमा समेत औँला उठाउने मेरा बा खै किन मेरा ठुला गल्तीहरूमा समेत एक शब्द बोलेनन्। सबैलाई दुःख बाँड्नुपर्छ है भन्ने मेरा बा खै किन मलाई भने कहिल्यै आफ्ना दुःखहरू बाँडेनन्। सबैलाई सत्यको बाटोमा हिँड्न सिकाउने मेरा बा आफू भने मलाई निरन्तर एकहोरो रूपमा झुट बोलिरहे कि आफू असहज हुँदा पनि म सहज छु है भनिरहे, मनभित्र पीडा हुँदा पनि म खुसी छु है भनिरहे, वेदनाका रातहरूमा पनि कृत्रिम हाँसो हाँसिरहे। मेरो लागि दुनियाँका सारा खुसी किनिदिन सक्ने मेरा बा खै किन आफ्नो फाटेको हाँसो कहिल्यै सिलाउन सकेनन्, न त सिलाउन नै चाहे। मेरो लागि विश्वयुद्ध समेत जितेर आउन सक्ने मेरा बा खै किन आफ्नो जीवनको ससाना युद्धहरू समेत जित्न सकेनन्, न नै जित्ने कोसिस गरे। विदेशमा 2-4 वर्ष बसी डिग्री गरेर आएका मेरा बा खै किन आज घरमा मेरा सामान्य सवालका जवाफ दिन सक्दैनन्? सवाल यस प्रकारका थिए। मेरो जीवनको अन्धकारलाई हटाउन हजुरले हत्केलामा समाएको मैनबत्तीको मैन पग्लेर भुइँभरि हुँदा, मेरो जीवनको अन्धकारलाई हटाउन हजुरले हत्केलामा समाएको मैनबत्तीको मैन पग्लेर भुइँभरि हुँदा हातमा बत्ती मात्रै बच्दा ती बत्तीले पोलेर भएका दागहरू कहिले मेटिन्छन् बा? र ती दागहरूले मुटु कति पोले बा? ताते ताते गरेर म हिँड्दा, ताते ताते गरेर म हिँड्दा, मार्बलको भुइँमा टाउको घन्द्राङ्ग ठोकिँदा मेरो टाउकोले आफ्नो मुटुमा घनले खुट्टामा ठोके जस्तै अनुभव कतिचोटि भए बा? र ती अनुभवले मुटु कति दुखे बा? मैले पहिलोपल्ट क लेखेको पाना, मैले पहिलोपल्ट क लेखेको पाना हावामा उडाई आगोमा राख हुँदा ती कागजका पाना जसरी नै हजुरको मुटु जली कतिचोटि राख भए बा? वेदनाका रातहरू यति सहज ढङ्गले कसरी बिताउन सक्नुहुन्छ बा? जब म मेरा यी सामान्य सवालका जवाफ पाउन सक्दिनँ, तब घरको दराजमा अलग्ग राखेको, धुलो लाउँछ कि भनेर अलग्ग राखेको डिग्रीको सर्टिफिकेटको मतलब म पाउँदिनँ। केही प्रश्न मेरा बाका लागि थिए भने केही प्रश्न मेरा बा जस्तै हजारौँ बाका, म जस्तै लाखौँ छोराछोरीका लागि हुन्। आमाको आँसुलाई मोतीतुल्य ठान्ने हामी बाको आँसुलाई किन सरह बग्न दियौँ। आमाको आँसुलाई मोतीतुल्य ठान्ने हामी बाको आँसुलाई किन पानी सरह बग्न दियौँ? आमाको दुःखको महिमा गाई रुने हामी बाको सङ्घर्षलाई किन चुटकिला बनाई हाँसिरह्यौँ? आमाको दुःखको महिमा गाई रुने हामी बाको सङ्घर्षलाई किन मजाक बनाई हाँसिरह्यौँ? आमाको माया आकाश जस्तै विशाल छ भन्नेहरूले बाको माया समुद्र जस्तै गहिरो छ भन्ने कुरा किन बुझ्दैनौँ हामी? हिजो कक्षा कोठामा अनावश्यक रूपमा हल्ला गर्ने हाम्रा यी ओठहरू आज मेरा यी सामान्य सवालका जवाफ दिन सक्दैनन्, किनकि थाहा छैन हामीलाई आज हामीले लाउने कपडा अनि चलाउने आइफोन किन्न बाले कति लिटर आँसु अनि पसिनाको नहर बगाउनु पर्छ भनेर। जब पल्टिँदै गए विगतका नयाँ पानाहरू, तब प्रस्टिँदै गए मेरा बाका वेदना अनि सङ्घर्षहरू, जसको कारण थियो मेरो खुसी अनि मेरो सुनौलो भविष्य। धन्यवाद।